सेतो बाघलाई सेतै भन्नुपर्छ, रातोलाई रातै भन्नुपर्छ। मान्छेको कुराको पछाडि दौडिनु हुन्न। अब मेरो इच्छाले आएर ल अब मैले दान गरेँ, कसैले टाउको दुखाइ भयो त? मेरो इच्छाले आएर यस कार्यक्रमको लागि मानव कि मानव फाउन्डेसन होइन, उहाँहरूले कस्तो राम्रो काम गर्न लाउनु भएको छ भने बालबालिकाहरूलाई होइन, यो असहाय अस्वस्थ अपङ्गता भएका व्यक्तित्वहरूलाई मानव कि छोरीको घर, वृद्ध आश्रमहरू यस्तो चिजहरू बनाउनको लागि उहाँहरूले तपाईँहरूलाई दान दक्षिणा त्यत्रो खर्च गरेर दान दक्षिणा तपाईँहरूले दिएको त्यो दान दक्षिणाले घर बनिन्छ, कतै मानव सेवा बनिन्छ। अब यहाँ त ए उठाएर खल्तीमा हाल्ने, खान लाए 80 लाख एउटाले लान लायो, 50,000 सके आफैले लयो भइगयो नि। अर्काको कुरा नगरौँ। मलाई जहाँसम्म लाग्छ यो अर्काको कुरा गर्ने मान्छे भनेको चाहिँ भूत पिसाच जस्तो लाग्छ मलाई। पिसाचै हो, यी मरे पनि माथि वैकुण्ठमा जाँदैनन्, तल पिसाब भएर भने ढ्याङ्ग्रो ठोक्ने चाहिँ मैले नै हो। वीर मसानको तलाउने मै हो। यो आर्यघाट ईश्वर से घाटतिर खेल्ने, चेकु दोभान खेल्ने सबै है। विशेष गरी यहाँ माताजीहरूलाई सम्बोधन गर्न जानिन होला, गुरुजीहरूलाई सम्बोधन गर्न जानिन होला। थाहा भए जतिको म चाहिँ लिने छु। अब म फेरि अलिक पढाइ लेखाइमा कम छु, फेरि मलाई झुकाउन आउँदैन मान्छेहरूलाई। अब यो प्रकाश भुजेल यत्रो बिना किन कराउँछ? मेरो पढाइ जम्मा 3 क्लास, मलाई इङ्ग्लिस आउँदैन राम्रोसँग, मलाई बोल्न आउँदैन, सम्बोधन गर्नै जान्दिनँ म। बस भगवान्ले सिकाएको ज्ञानबाट दिनमा 4000 जनासम्मलाई मैले उपचार दिएको थिएँ भने अहिले पछिल्लो समयमा विदेश जाने लागेको कुराहरू तपाईँहरूले सुन्नुभयो होला सामाजिक सञ्जालमा। को कोले सुन्नु भएको छ? हात उठाउनुहोस् त, म विदेश जाने कुराहरू। प्रकाश भुजेल प्लेन चढ्दैन पनि भन्ने सुने होला तपाईँहरूले है। अब मेरो कुरा कतिलाई मन पर्यो होला, कतिलाई मन परेन होला। मन नपराउनेले मन पराउनु पर्छ भन्ने पनि छैन है, मन पराउनै पर्छ भन्ने पनि छैन। जतिजनाले सुन्नुभयो, तर एक मुष्टमा गारम गुरुङ मिलाएर तपाईँले मलाई मन पराउनुहुन्छ। सामाजिक सञ्जालमा जथाभावी लेखेर गाली गलौज पनि गर्नुहुन्छ। हजारमा 100 जना त गाली गर्ने निक्लिहाल्छ नि होइन। उहाँलाई त 10 जना बडीगार्ड भन्थ्यो, मलाई त 100 जना छ। हेर्नुहोस् एकचोटि, अहिले हेर्नुहोस् त्यहाँ बाहिर लगभग 150 जना भन्दा नि बेसी होला। 10 जना भनेको थियो, मलाई चाहिँ 150 जना जति छ। अब टाउको दुखाएर भयो त आउँछन्, माया गरेर आउँछन्, माया गर्नेलाई माया गर्न परेन भन्दै नमस्कार, जय शम्भो। यहाँ सबैलाई राम्रो मान्छेलाई नराम्रो आरोप लाउने, नराम्रो राम्रो बन्न खोजेका छन्। पशुपतिको वरिपरि भगवानको नाम लिएर ठगी धन्दा पनि चलिरहेको छ, त्यो हामीलाई थाहा छ। अहिले तर पशुपति विकास कोषका सचिव आदरणीय मिलन थापाज्यू चाहिँ यति राम्रो मान्छे हुनुहुन्छ कि यो पशुपतिको जग्गाहरू हडप्न खोजिरहेको थिए एक दुईजनाले, उहाँले चाहिँ पाइँदैन, यो चाहिँ बोर्ड मिटिङ गरेर माथि मन्त्रालयबाट आउनुपर्छ भन्ने यस्ता यस्ता कुराहरू यहाँनिर भएका दुई नम्बरी धन्दालाई हटाउनु भएको छ। मिलन थापाज्यू, डाक्टर मिलन थापाको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो कार्यक्रम गर्न यो स्थल मिलाइदिनु भएको रहेछ। अझै पनि आउने दिनहरूमा यस्तो कार्यक्रमको लागि हाम्रो डाक्टर मिलन थापाज्यूले अझै साथ दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ। मैले एउटा काम चाहिँ हिजोबाट पशुपतिमा हटाइदिएँ। मलाई अस्ति मन्दिरभित्र छिर्न नदिएपछि हिजो एउटा यसो निवेदन हालिदिएको थिएँ, स्वयंसेवक यस्तो पहेँलो ज्याकेट लाएर बस्नेहरूले उताबाट जा, यता आइज, जुत्ता खोल, त्यो भन्ने हो त। यहाँ त भगवान्को दर्शन गर्नको आएको त ढोकै खोल्दैन। त्यहाँ गएर निवेदन हाल्दै थिएँ। हिजोबाट यो पशुपतिको मेन मन्दिरभित्र स्वयंसेवकहरू बाहिर मेरो चप्पल सप्पल यसो मिलाउने, भित्र जान नपाउने निर्देशन हिजै दिनुभयो। विशेष गरी मिलनज्यूलाई विशेष गरी धन्यवाद। तपाईँहरूलाई त्यत्तिकै आनन्द छ, खानै पर्दैन आज एक दिन त भोगै हराउँछ। तर यो बाहिर मिडियाबाजीहरू केही साथीहरूले यहाँ बिचरा आयोजक टिमहरूलाई आएर पैसा माग्छन् रे, केही त्यो के भन्छ त्यो बाहिर बाहिर बस्ने हामी तपाईँलाई साथ दिने भन्दै आएर पैसाको मार्केटिङ गर्छ अरे। नडराइकन जसले मार्केटिङ गर्छ हालिदिनुहोस् न सामाजिक सञ्जालमा। सबै मिडियाकर्मी साथी, पत्रकार साथीहरू त्यस्ता छैनन्, कोही त भगवान स्वरूपी पनि छन् पत्रकार साथीहरू। र बाहिर बस्ने। अनि मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम होइन, हाम्रो तपभूमि, हाम्रो ज्ञानभूमि नेपालमा यस्तो राम्रो कार्य भएको छ। कुनै समय कुनै तिथि मिति हेर्न पर्ला जस्तो लाग्दैन मलाई त। बाह्रै काल बाह्रै वर्ष यहाँ जे कार्यक्रम चलाइ नि हुन्छ पशुपतिनाथको अगाडि। तिथि मिति मिलेन रे, हँ? मान्छेले गरेको काममा बरु डाँड लाग्यो भन्नु नि, अहिलेसम्म गर्न सकिएन।
सबैभन्दा उत्कृष्ट राम्रो कार्यक्रम गरियो, त्यही भएर डार लाएर जे पाए त्यही बाहिर बजारमा हल्ला छाडिदिएको छ। त्यो हल्लाको पछाडि नलाग्नुहोस्। सेतो बाघलाई सेतै भन्नुपर्छ, रातोलाई रातै भन्नुपर्छ। मान्छेको कुराको पछाडि दौडिनु हुन्न। अब मेरो इच्छाले आएर ल अब मैले दान गरेँ, कसैले टाउको दुखाइ भयो त? मेरो इच्छाले आएर यस कार्यक्रमको लागि मानव कि मानव फाउन्डेसन होइन, उहाँहरूले कस्तो राम्रो काम गर्न लाउनु भएको छ भने बालबालिकाहरूलाई होइन, यो असहाय अस्वस्थ अपङ्गता भएका व्यक्तित्वहरूलाई मानव कि छोरीको घर, वृद्ध आश्रमहरू यस्तो चिजहरू बनाउनको लागि उहाँहरूले तपाईँहरूलाई दान दक्षिणा त्यत्रो खर्च गरेर दान दक्षिणा तपाईँहरूले दिएको त्यो दान दक्षिणाले घर बनिन्छ, कतै मानव सेवा बनिन्छ। अब यहाँ त ए उठाएर खल्तीमा हाल्ने, खान लायो 80 लाख एउटाले लान लायो, 50,000 सके आफैले लयो भइगयो नि। अर्काको कुरा नगरौँ। मलाई जहाँसम्म लाग्छ यो अर्काको कुरा गर्ने मान्छे भनेको चाहिँ भूत पिसाच जस्तो लाग्छ मलाई। पिसाचै हो, यी मरे पनि माथि वैकुण्ठमा जाँदैनन्, तल पिसाब भएर भने ढ्याङ्ग्रो ठोक्ने चाहिँ मैले नै हो। वीर मसानको तलाउने मै हो। यो आर्यघाट ईश्वर से घाटतिर खेल्ने, चेकु दोभान खेल्ने सबै है। विशेष गरी यहाँ माताजीहरूलाई सम्बोधन गर्न जानिन होला, गुरुजीहरूलाई सम्बोधन गर्न जानिन होला। यहाँ हाम्रा सरू माताजी आउनु भएको छ, दिव्येश्वर धाम बाबा आउनु भएको छ, 108 त्रिशूल अभियन्ताज्यू आउनु भएको छ, चर्चित हाम्रो 3.25 करोड मुटुको ढुकढुकी कृष्ण कडेल दाई, पल्साज्यू, हाम्रो जुरी ठाकुरजी पनि आउनु भएको छ। अब सबैको नाम त मैले लिन नसकौला, एक मुष्टमा यहाँ देशमा जतिजना रहनु भएको छ मेरो लियो उसको लिएन भनेर चित्त नदुखाउनु होला। अब थाहा भए जतिको म त लिने छु। अब म फेरि अलिक पढाइ लेखाइमा कम छु, फेरि मलाई झुकाउन आउँदैन मान्छेहरूलाई। अब यो प्रकाश भुजेल यत्रो बिना किन कराउँछ? मेरो पढाइ जम्मा 3 क्लास, मलाई इङ्ग्लिस आउँदैन राम्रोसँग, मलाई बोल्न आउँदैन, सम्बोधन गर्नै जान्दिनँ म। बस भगवान्ले सिकाएको ज्ञानबाट दिनमा 4000 जनासम्मलाई मैले उपचार दिएको थिएँ भने अहिले पछिल्लो समयमा विदेश जाने लागेको कुराहरू तपाईँहरूले सुन्नुभयो होला सामाजिक सञ्जालमा। को कोले सुन्नु भएको छ? हात उठाउनुहोस् त, म विदेश जाने कुराहरू। प्रकाश भुजेल प्लेन चढ्दैन पनि भन्ने सुने होला तपाईँहरूले है। यो पशुपतिनाथ र स्वयम्भूनाथ बौद्धनाथलाई चाहिँ नागेर जान्न भन्न खोज्या हो, प्लेन चढ्दिनँ भन्न खोज्या होइन। इन्डियाबाट चढ्छु नि प्लेन, चाइनाबाट चढौँला नि। पशुपतिनाथलाई नागेर जान्न भने केही पत्रकार साथीहरूले यसले त प्लेनै चढ्दैन भने चाहिँ फेरि प्लेन चढ्न लागेछ भनिदिनुपर्छ। ठिक छ, जे जस्तो भए पनि मेरो व्यक्तिगत तर्फबाट ठुलो सहयोग गर्न त नसकौला, मैले यो गरेको सहयोगले अवश्य नै कुनै ठाउँमा उद्धार हुनेछ, उद्धार हुन् र राम्रो होस्। यो कार्यक्रमको अग्रिम शुभकामना, राम्रोसँग सम्पन्न होस्। हाम्रो पत्रकार साथीहरू त्यहाँ मजाले खिचेर बस्नु भएको छ। विशेष गरी त तपाईँहरूले यो गर्नुभएको भूमिकाप्रति यहाँ आएर साथ दिनुहुने पत्रकारहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। यो मनैदेखिबाट, यो तनैदेखिबाट आज तपाईँहरू यस्तो गरिब हुँदा पनि आनन्दले खिच्नु भएको छ। हाम्रो मिलन सर हुनुहुन्छ, रेड अनलाइन टिभीको धेरैजना चिनेका साथीहरू हुनुहुन्छ यहाँ, सबैको नाम लिन नजानौला। मेरो व्यक्तिगत तर्फबाट धेरै पैसा त म दिन सक्दिनँ। मेरो बाबा कृष्णबहादुर भुजेलको नाममा, स्वर्गीय मेरो बाबा कृष्णबहादुर भुजेलको नाममा 2 लाख र मेरी आमा सुक्रुमाया भुजेल र व्यवहारिक लास व्यवस्थापन हाम्रा विनयजन बस्नेतजीको जीलाई पनि सबैले सहयोग गर्नुहोस् होला है। उहाँको तर्फ र प्रकाश मानवको तर्फबाट 50,000, 2,50,000 मेरो व्यक्तिगत तर्फबाट मैले यहाँ दान गरेको छु। कसैलाई त्यो कुरा फेरि टाउको नदुख्यो, ए झाँक्रीले फुकेर ल्याएर आएर दियो भन्ला, होइन। मायाले दिएको चिजहरू विश्व बनाएर मान्छेले देश विदेश अमेरिका अस्ट्रेलियाबाट दिएका दान यहाँ ल्याएर दान गरे हो। तपाईँहरूलाई थाहा नै छ होला, प्रकाश मानव सेवाले नेपालको सबैभन्दा ठुलो घण्ट पाल्चोक मन्दिरमा 6500 किलोको घण्टामा 20,20,000 रुपियाँ सहयोग गरेको यो कुरा तपाईँहरू सबैलाई जानकारी रह्यो। नेपालको सबैभन्दा ठुलो घण्ट र व्यवहारिक लास व्यवस्थापन विनयजन बस्नेत, पूजा बस्नेत, जति व्यवहारिक लास यो पशुपतिको आर्यघाटमा चल्छ, भर नभएको बाउआमा आफ्नो आफन्त नभएका ती रोडमा मरेर बसेका मृत आत्माहरूलाई हस्पिटलबाट उठाएर ल्याएर यहाँ करेन्टमा दाह संस्कार गर्नको लागि एउटा लास जलाउनको लागि मात्र नभई जति लास अहिलेसम्म आएको छ त्यो सबै लास जलाउनलाई प्रकाश मानव सेवाबाट हामीले सहयोग गरेका छौँ। यो सबैजनालाई याद रहोस्। अब मेरो कुरा कतिलाई मन पर्यो होला, कतिलाई मन परेन होला। मन नपराउनेले मन पराउनु पर्छ भन्ने पनि छैन है, मन पराउनै पर्छ भन्ने पनि छैन। जतिजनाले सुन्नुभयो, तर एकमुष्टमा गारम गुरुङ मिलाएर तपाईँले मलाई मन पराउनुहुन्छ। सामाजिक सञ्जालमा जथाभावी लेखेर गाली गलौज पनि गर्नुहुन्छ। हजारमा 100 जना त गाली गर्ने निक्लिहाल्छ नि होइन? 900 जना त मेरो साथमै छ जस्तो मलाई लाग्छ। जय शम्भो, जय भोलेनाथ। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। मौका मिल्यो भने फेरि यस्तै कार्यक्रमहरूमा भेटौँला। मेरा गजेन्द्र गुरुङ प्रशासन विभाग सचिवालय टेकबहादुर तामाङ, कृष्ण बस्नेत र त्यहाँपछि हाम्रो प्रशासन विभागका धेरै साथीहरू, लगभग उहाँलाई त 10 जना बडीगार्ड भन्थ्यो, मलाई त 100 जना छ। हेर्नुहोस् एकचोटि, अहिले हेर्नुहोस् त्यहाँ बाहिर लगभग 150 जना भन्दा नि बेसी होला। 10 जना भनेको थियो, मलाई चाहिँ 150 जना जति छ। अब टाउको दुखाएर भयो त आउँछन्, माया गरेर आउँछन्, माया गर्नेलाई माया गर्न परेन भन्दै नमस्कार, जय शम्भो। अब गुरुहरूको वाचन सुन्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट 2,50,000 सहयोग गरेको छु। कृष्ण कडेल दाई, पल्साज्यू, हाम्रो जुरीज्यू लगायत गुरुजनहरूमा मेरो समस्त यहाँ ड्यासमा उपस्थिति हुनुभएका सबैजनालाई लासो फ्याफुल्ला टाँसीदेले झोरले नमस्कार भन्दै सबैजनाले आउने दिनहरूमा हाम्रो धर्म के हो, कर्म के हो, के गर्नुपर्छ, कता हिँड्नुपर्छ, के बोल्नुपर्छ, फुतुन र के जोगाउनु पर्छ भन्ने चाहिँ विचार गर्नुहोस्। मान्छेले बोल्यो भन्दैमा जे पाए त्यही गर्दै नहिँड्नुहोस्। त्यहाँ त पारिपट्टि बाढी ठुलो आइछ भने पहिला हेर्न जानुहोस् बाढी आएको हो कि होइन। पहिला भाग्न लगाउँछन्। यहाँ त नेपालको यस्ता छन् साथीहरू, यहाँ सबैलाई राम्रो मान्छेलाई नराम्रो आरोप लाउने, नराम्रो राम्रो बन्न खोजेका छन्। पशुपतिको वरिपरि भगवानको नाम लिएर ठगी धन्दा पनि चलिरहेको छ, त्यो हामीलाई थाहा छ। अहिले तर पशुपति विकास कोषका सचिव आदरणीय मिलन थापाज्यू चाहिँ यति राम्रो मान्छे हुनुहुन्छ कि यो पशुपतिको जग्गाहरू हडप्न खोजिरहेको थिए एक दुईजनाले, उहाँले चाहिँ पाइँदैन, यो चाहिँ बोर्ड मिटिङ गरेर माथि मन्त्रालयबाट आउनुपर्छ भन्ने यस्ता यस्ता कुराहरू यहाँनिर भएका दुई नम्बरी धन्दालाई हटाउनु भएको छ। मिलन थापाज्यू, डाक्टर मिलन थापाको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो कार्यक्रम गर्न यो स्थल मिलाइदिनु भएको रहेछ। अझै पनि आउने दिनहरूमा यस्तो कार्यक्रमको लागि हाम्रो डाक्टर मिलन थापाज्यूले अझै साथ दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ। मैले एउटा काम चाहिँ हिजोबाट पशुपतिमा हटाइदिएँ। मलाई अस्ति मन्दिरभित्र छिर्न नदिएपछि हिजो एउटा यसो निवेदन हालिदिएको थिएँ, स्वयंसेवक यस्तो पहेँलो ज्याकेट लाएर बस्नेहरूले उताबाट जा, यता आइज, जुत्ता खोल, त्यो भन्ने हो त। यहाँ त भगवान्को दर्शन गर्नको आएको त ढोकै खोल्दैन। त्यहाँ गएर निवेदन हाल्दै थिएँ। हिजोबाट यो पशुपतिको मेन मन्दिरभित्र स्वयंसेवकहरू बाहिर लिएर चप्पल सप्पल यसो मिलाउने, भित्र जान नपाउने निर्देशन हिजै दिनुभयो। विशेष गरी मिलनज्यूलाई विशेष गरी धन्यवाद। मेरो दुई शब्द उहाँले मानिदिनु भएकोमा विशेष गरी ल यति बोले, कतिलाई राम्रो लाग्यो होला, राम्रो लागेन होला, अरू पनि छ बोल्न बाँकी, कथा सुन्न बाँकी छ। यति भन्दै म चाहिँ बिदा हुन्छु। नमस्कार, जय शम्भो।
धेरै धेरै धन्यवाद आदरणीय प्रकाश गुरु।